आदरणीय दर्शकवृन्द, टोकलेले भने पूर्णिमाको बिहे हुनै लागेको देखेर निकै अचम्मित बनेका थिए। आले भने टोकलेलाई भेटेर यथार्थ कुरा बताएपछि उनीहरू भने त्यहाँबाट भाग्ने कोसिस गरेका छन्। टोकलेले यस्तो यथार्थ थाहा पाएर पूर्णिमाको बुवाले जबरजस्ती बिहे गरिदिन खोजेका रहेछन् भनेर थाहा पाएपछि पूर्णिमालाई भने त्यहाँबाट लिएर उनी भने भागेका छन्। आदरणीय दर्शकवृन्द, पूर्णिमाले भने मलाई लिएर गाउँतिर जानुहोस्, म गाउँमै बस्छु भनेपछि बस्छु, मलाई माया गर्छौ भनेर भनेका छन्। आदरणीय दर्शकवृन्द, पूर्णिमाकै सल्लाह अनुसार टोकलेले भने त्यहाँबाट भगाएका छन् र भने त्यहाँबाट भागेका छन्। आदरणीय दर्शकवृन्द, तर अहिले भने बिहे गर्ने केटोले मेरी श्रीमती भगाएको भनेर निकै रिसाएका छन्। बिहे गर्ने केटोले पनि तपाईँको छोरी खोइ भनेर पूर्णिमाका बुवालाई सोधेपछि टोइलेट गएपछि अवश्य पनि एकछिनमा आउँछिन् होला भनेर उनीहरू भने बसिरहेका थिए। घन्टौँसम्म टोइलेटबाट नआउँदा उनीहरू भने शङ्कास्पद बनेर टोइलेटमा गएर एक घन्टासम्म टोइलेट जान लाग्छ भनेर भन्छन्। म भने टोइलेटमै छिन् होला भनेर आशा गरिरहेको थिएँ, तर अहिलेसम्म नआउँदा कहाँ गइन् भनेर छिटो निकाल्नु भनेर पूर्णिमाको अहिलेको केटोले भने भन्छन्। अनि ती बेहुलीले भने पूर्णिमाको बुवालाई निकै थर्काउँछन्। पूर्णिमाको बुवाले भने यतै हुन सक्छ भनेर भन्छन्, किनकि मेरी छोरी त्यस्तो नराम्रो हुँदै होइन भनेर भन्छन्। मेरी छोरी त्यस्तो नराम्रो खालको र कतै जाने खालकी छैनन् भनेर भन्छन्। छोरी कहीँ पनि जान्न, म ल्याएर आइहाल्छु, नआत्तिनुहोस् भनेर उनका अहिलेका ज्वाइँलाई भन्छन्। यस्तो भनेपछि ती बेहुलाले पनि छिटो छिटो खोजेर ल्याउनु भनेर निकै थर्काउँछन्। यस्तो भनेपछि चन्दा दिदी पनि त्यहीँ आइपुग्छन्। पूर्णिमाका बुवाले भने पूर्णिमालाई खोजिरहेको देखेर चन्दा दिदीले भने टोकरले अहिले आए जस्तो लागेको थियो, लिएर अवश्य पनि भाग्यो क्या र भनेर भन्छन्। यस्तो भनेपछि पूर्णिमाका बुवाले पनि निकै रिसाउँछन्। त्यो टोकरले कि भोकलेले पक्कै लगेको हो त भनेर गाली गर्छन्। म त्योसँग जानै दिन्न भनेर टोकलेका बुवाले पनि भन्छन्। त्यसपछि पूर्णिमाका बुवा पनि निकै आत्तिन्छन्। पूर्णिमाका बुवाले भन्छन् त्यो भतुवा टोकले भोकले कसरी आएछ एक्कासी भनेर भन्छन्। यस्तो भनेर यताउता हेर्छन्, तर कतै पनि पूर्णिमालाई नभेटेपछि उनीहरू भने पूर्णिमालाई खोज्नतर्फ लाग्छन्। बेहुलाको ड्रेसमा सजिएका ती बेहुलाले पनि मेरो श्रीमती खोइ भनेर निकै रिसाउँछन्। त्यसपछि बेहुला पनि मेरो श्रीमती लाने को भनेर निकै रिसाउँछन्। त्यसपछि चन्दाले पनि उनीहरूको माया पिरती, उनीहरूको साँचो माया तपाईँहरूले नछुटाउनु भनेर भन्छन्। त्यसपछि चन्दाले भने उनीहरू भने एकअर्कालाई धेरै नै माया गर्छन्, यसरी जबरजस्ती बिहे गरेर कहिल्यै पनि राम्रो हुँदैन भनेर पूर्णिमाका बुवालाई भनेपछि मेरो छोरीलाई म कहिल्यै पनि त्यो टोकले भोकलेसँग लान दिन्न, उहाँ धेरै दुःख पाउँछ भनेर भन्छन्। त्यसपछि ती बेहुलाले पनि मेरो जोडी कसरी छुटायो भनेर भन्छन्। दर्शकवृन्द, बेहुलाको ड्रेसमा सजिएका ती केटाले भन्छन् मेरो श्रीमती लाने को भनेर निकै गाली गर्छन्। पूर्णिमालाई भने मैले बिहे गरिसकेको छु, मेरो श्रीमती किन लग्यो त्यसले भनेर भन्छन्। दर्शकवृन्द, त्यसपछि ती केटा र पूर्णिमाका बुवा पनि पूर्णिमालाई खोज्न जान्छन्। दर्शकवृन्द, भूपेन्द्र र भुन्टीलाई भने भूपेन्द्रका बुवाले भने तिमीहरू दुवैजना जाऊ सहर भने पनि भूपेन्द्रकी आमा, भाइ र बहिनीले भने यहीँ बस्नुपर्छ भनेर अनुरोध गरेका छन्। सोही कुरालाई भने भुन्टीले नकार्न सकेकी छैनन्। त्यसै कारणले गर्दा भूपेन्द्रलाई भने म भने यहीँ बस्छु, तपाईँ जानु भनेर भन्छन्। त्यसपछि भूपेन्द्रले भने तिमी मसँगै जान्छौ भनेर भन्छन्। तिमीलाई मसँग जान मन छैन र भनेपछि भुन्टीले भने म तपाईँसँग नै जान मन छ, तर घर परिवारले मलाई यहीँ बस्नु भनेर अनुरोध गरेको भएर तपाईँसँग सल्लाह मागेको हो भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, भुन्टी र भूपेन्द्रको कुरामा टोकले दाइले अवश्य पनि भाउजूलाई फकाउन सक्नु भएन भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, भुन्टीलाई भने जिस्काउँदै तिमीले दिएको आइडियाले पनि काम गरेनछ भनेर भन्छन्। यदि काम गरेको भने दाइले भने अहिले कल गरिसक्थे होलान्, दाइले अवश्य पनि भाउजूलाई फकाउन सकेनन् भनेर भनेपछि भुन्टी पनि निकै रिसाउँछिन्। मेरो दाइले किन फकाउन नसक्नु, फकाएर नै बिहे गरेका हुन् भनेर भन्छन्। यति धेरै पढेकी केटी, सहरकी एक्ली छोरी, मेरो दाइले भने फकाएर ल्याएका हुन्, सोही कारणले गर्दा मेरो दाइले फकाउन नसक्ने कुरा हुन्छ भनेर भूपेन्द्रलाई भने निकै गाली गर्छन्। यसरी मलाई जिस्काएर कुरा नगर्नु, मेरो दाइलाई होचाएर कुरा नगर्नु भनेर भन्छन्। त्यसपछि भुन्टीले यस्तो कुरा गरेपछि मैले भने तिमीलाई जिस्काएकै मात्रै होला टी भनेर भन्छन्। भुन्टीले भने आफ्नो दाइलाई कल गर्न खोज्छन्, तर भूपेन्द्रले भने अहिले कल गर्नु हुँदैन, घरबाट निस्किन लागेको हुन सक्छन्, हामीले कल गरेपछि डिस्टर्ब हुन्छ भनेर भनेपछि भुन्टी पनि हुन त हो, हामीले यदि कल गरेर उनीहरू भाग्न लागेका छन् भने डिस्टर्ब हुन्छ, सोही कारणले गर्दा कल नगरौँ भनेर उनीहरूले भने कल गर्ने कुरा क्यान्सल गर्छन्। भूपेन्द्रले भन्छन् मैले तिम्रो दाइलाई गिज्याएको होइन भनेर भन्छन्। यस्तो भनेपछि भुन्टी पनि हुन्छ हुन्छ भनेर भन्छन्। म त मेरो दाइलाई गिज्याएको हो भनेर म भने निकै रिसाएकी थिएँ भनेर भन्छन्। उता टोकरले भने पूर्णिमालाई बेहुलीकै पहिरनमा लिएर भागिरहेका हुन्छन्। सकुन पूर्णिमालाई भने बेहुलीको पहिरनमा र टोकले भने साधारण पहिरनमा भएको कारणले गर्दा बाटोमा पनि धेरैजनाले जिस्काएका थिए। आदरणीय दर्शकवृन्द, टोकलेलाई भने कसको दुलही लिएर हिँड्नु भएको भनेर त्यहाँ बाटोमा भने जिस्काइरहेका थिए। तर टोकलेले भने यो सबै कुरालाई व्यवस्था गर्दै अगाडि बढेका थिए। कसको बेहुली ल्याएर आएको भनेपछि टोकलेले पनि मेरै बेहुली हो भनेर भन्छन्। टोकलेले भन्छन्, उनीसँग बेहुलीको ड्रेस थियो तर मसँग थिएन, सोही कारणले गर्दा यतिकै हिँडेको छु भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, अनि टोकलेले पनि ती कुरालाई व्यवस्था गरेर अगाडि आफ्नो बाटो लागिरहेका हुन्छन्। आदरणीय दर्शकवृन्द, उता भूपेन्द्रका परिवारले भने भुन्टी तिमी भूपेन्द्रसँग नजाऊ, घरमा बस, पहिले विगतमा धेरै नराम्रा कुराहरू भएका थिए, अब भने बिगत जस्तो हुँदैन भनेर बालकुमारी भूमिलाई भने तिमी सहर नजाऊ भनेर बालकुमारी र भूमिकाले पनि फकाउँछन्। सो कुरा सुनेर भुन्टी पनि भूपेन्द्रलाई भन्छन्। आदरणीय दर्शकवृन्द, सबै परिवारको कुरा सुनेर भुन्टी पनि अवश्य पनि घरमै बसेर म केही काम गर्न सक्छु, घरको काम गर्न सक्छु, अनि सासू पनि धेरै बिरामी हुनुहुन्छ भनेर मनमा नै सोचिरहेकी हुन्छन्। आदरणीय दर्शकवृन्द, सबै घर परिवारको कुरा सुनेर भुन्टी पनि भूपेन्द्रलाई सबै कुरा सुनाउँछन्। भुन्टीले भन्छन्, सबै परिवारले मलाई सहर नजाओस् भनेर भनिरहेका छन्, सोही कारणले गर्दा तपाईँ एक्लै जानु, म जाँदिनँ भनेर भन्छन्। यस्तो कुरा सुनेर भूपेन्द्र पनि भुन्टीको कुरालाई नकार्छन्। भुन्टीलाई भूपेन्द्रले भन्छन्, अब भने मसँगै तिमी जान्छौ, तिमी कसैको कुरा सुन्दिनौ, तिमीले अब कसैको कुरा पनि नसुन। विगतमा पनि मैले घरमा छोडेकै थिएँ, तर कति धेरै नराम्रो कुराहरू भयो, विगतमा के के घटनाहरू घट्यो, अब म त्यही घटना फेरि दोहोऱ्याउन दिन्न भनेर भूपेन्द्रले भन्छन्। आदरणीय दर्शकवृन्द, भूपेन्द्रले भन्छन्, अब कसै कुरा नसुनी मसँग सहर जानुपर्छ भनेपछि भुन्टी पनि हुन्छ हुन्छ भन्छन्। आदरणीय दर्शकवृन्द, तर घर परिवारले यति धेरै अनुरोध गरेका छन्, सोही कारणले गर्दा मैले भने तपाईँलाई सुनाएको भनेर भन्छन्। त्यसपछि भूपेन्द्रले भने, यत्रो ठुलो गल्ती गरेपछि तिमीले माफी दिइसकेकी छौ, अब फेरि यहीँ घरमा बसेर सारा काम तिमीलाई लाउनको लागि हुन सक्छ, फेरि विगतमा भएको घटना घट्नै सक्दैन भनेर पनि के ठोकुवा गर्न सकिन्छ र भनेर भूपेन्द्रले भन्छन्। तिमी यहाँ भइसकेपछि कसैले पनि केही काम गर्नु पर्दैन, सबै काम तिमी गरिहाल्छौ, सोही कारणले गर्दा यहीँ भए हुन्थ्यो भनेर काममा घोटाउनको लागि त्यस्तो भनेको हुन सक्छन् भनेर भन्छन्। अब जसरी पनि हामी सहर जानुपर्छ भनेर भूपेन्द्रले भुन्टीलाई फोर्स गर्छन्। उता आदरणीय दर्शकवृन्द, उता टोकलेले भने टाउकोमा पट्टी बाँधेको देखेर पूर्णिमाले भने के पो भनेर सोध्छिन्। त्यसपछि टोकलेले पनि केही भएको छैन, यो सबै भुन्टीको आइडिया हो भनेर भन्छन्। यस्तो भनेपछि पूर्णिमालाई पनि यथार्थ कुरा बताउँछन्। आदरणीय दर्शकवृन्द, टोकलेले पनि यथार्थ कुरा बताइसकेपछि त्यसपछि पूर्णिमाले भने यस्तोसम्म नाटक गर्नु पर्थ्यो र भनेर भन्छन्। यस्तो नाटक नगरे पनि म तपाईँलाई धेरै नै माया गर्छु, कहिले तपाईँले नआउनुहुन्छ भनेर मैले पर्खिबसेको थिएँ, सोही कारणले गर्दा मेरो बुवाले भने जबरजस्ती अहिले बिहे गरिदिन लागेको समयमा आउनुभयो, म तपाईँलाई जति यो संसारमा कसैलाई पनि माया गर्दिनँ भनेर भन्छन्। म तपाईँलाई अति माया गर्छु, सोही कारणले गर्दा यस्तो नाटक गर्नै पर्दैन भनेर भन्छन्। पूर्णिमालाई भने गाउँलेले बेहुलीको ड्रेसमा देखेपछि सबैले फेरि बिहे गरेर ल्याएछ भनेर हेरिरहेका हुन्छन्। त्यसपछि गाउँले काका काकीले भने फेरि तैँले बिहे गरेर ल्याइस् भनेर भन्छन्। त्यसपछि टोकलेले पनि हो हो मैले फेरि बिहे गरेर ल्याएको हुँ भनेर भन्छन्। टोकलेले पनि मेरी श्रीमतीलाई फेरि मैले बिहे गरेर ल्याएको हुँ भनेर भन्छन्। बुवा आमालाई खुसी बनाउनका लागि मैले यस्तो गरेको हुँ भनेर भन्छन्। भनिसकेपछि ती काका काकी पनि ए ल ल ल हुन्छ राम्रो गरिस् भनेर भन्छन्। अब राम्रोसँग मिलेर बस भनेर भन्छन्। टोकले र पूर्णिमाको यस्तो अवस्था देखेर निकै अचम्मित भएका छन्। आदरणीय दर्शकवृन्द, ती काका काकीले पनि ल ल तिमीहरूको राम्रो होस् भनेर भन्छन्। त्यसपछि त्यहाँबाट टोकले र पूर्णिमा भने अगाडि बढ्छन्। आदरणीय दर्शकवृन्द, तर त्यो टोकलेको यस्तो प्रगति देखेर ती काका काकी भने निकै ईर्ष्या गर्छन्। त्यसपछि ती काकीले भन्छन्, हाम्रा छोराछोरीले पनि यस्तै गरे हुन्थ्यो नि भनेर भन्छन्। तर हाम्रा छोराछोरीले भने यस्तो राम्रो काम कहिले पनि गरेका छैनन्, हामीले यिनीहरूलाई ज्यादा माया गरेछौँ भनेर ती काका काकीले भन्छन्। त्यसपछि काकाले भन्छन्, हो नि हामीले धेरै छोराछोरीलाई पुलपुल्यायौँ, मैले सुधार्न खोज्दा तैँले भने छोराछोरीलाई धेरै उकेर हालिस्, सोही कारणले गर्दा हाम्रा छोराछोरी भने धेरै नै बिग्रिए। अहिले पनि उनीहरूले छुट्याउन सकेका छैनन्। हामीले ज्यादा नै माया गरेछौँ भनेर भनेपछि स्वीकार्छिन्। त्यसपछि काकाले पनि हाम्रा छोराछोरीलाई भने अब सुधार्नुपर्छ भनेर भन्छन्। यसरी टोकले र भुन्टीलाई जस्तै बनाउनका लागि हामीले भने यिनीहरूलाई केही सबक सिकाउनै पर्छ भनेर भन्छन्। मैले राम्रो बाटो देखाउन खोज्दा तैँले भने उचालेर छोराछोरीलाई अझै बिगारिस् भनेर ती काकीलाई भनेपछि अब भने म केही पनि भन्दिनँ, मैले गर्दा नै छोराछोरी बिग्रिए भनेर। उता टोकलेका जोडी घरतर्फ लागिरहेका हुन्छन्। आदरणीय दर्शकवृन्द, उता पूर्णिमा भने यो ड्रेस कति बेला गएर खोल्नु भनेर सोचिरहेकी हुन्छन्। पछि टोकले र पूर्णिमा भने घरतर्फ दौडिरहेका हुन्छन्। टोकले र पूर्णिमा भने दौडिरहेको समयमा पछाडिबाट गनको आवाज आउँछ। पूर्णिमा र टोकले भने टक्क अडिएर दुवैजना पछाडि फर्किएर हेर्छन्। आदरणीय दर्शकवृन्द, यतिकैमा आजको भाग सकिन्छ। अर्को भागमा के होला त बुझ्नका लागि हामीसँगै कनेक्ट रहनुहोला। आजको यस भिडियोबाट मलाई पनि बिदा दिनुहोस्। अर्को भिडियोमा पुनः पनि उपस्थित हुने नै छु। नमस्ते, जय नेपाल। तपाईँको बाँकी पल सुखद रहोस्।